नमस्ते। आज जुन यो दार्जिलिङ एमएलए इलेक्सनमा यो जुन तपाईँहरू सबै दार्जिलिङवासीले जुन शान्तिपूर्वक ढङ्गले यो एमएलए इलेक्सनमा सहयोग गरेर जुन यो दार्जिलिङको शान्ति गरिमा हामीले फर्काएको थियौँ, यो शान्तिमय ढङ्गले नै एमएलए इलेक्सन आज 6 बजी समाप्त भयो र सबै दार्जिलिङवासीलाई मेरोबाट मुरी मुरी धन्यवाद छ। र यस्तै तपाईँहरूको आशीर्वाद र ब्लेसिङको जरुरत छ। र अब हामी दार्जिलिङ, यो हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनुपर्छ भन्ने हामी जुन मकसदले निक्लेको छौँ, त्यो मकसदमा हामीले आज फिल गऱ्यौँ। तपाईँहरूले हामीलाई धेरै ब्लेसिङ दिनुभएको छ, तपाईँहरूको आशीर्वाद हामीमाथि धेरै छ भन्ने हामीले महसुस गरेका छौँ। हुन त जबसम्म रिजल्ट आउँदैन तबसम्म हामीले यो चिजलाई पुख्तासँगले भन्नु सक्दैनौँ, तर पनि हामीले जुन प्रकारले तपाईँहरूको ब्लेसिङ पाएको छौँ त्यो हिसाबले हाम्रो जित निश्चित छ जस्तो मलाई लागेको छ। हाम्रो जो विनय तामाङज्यूको जित निश्चित छ भन्ने मलाई लागेको छ। र सबैभन्दा हामी धन्यवादी छौँ सबै पार्टीका लिडरहरूलाई पनि, जुन प्रकारले शान्तिमय ढङ्गले यो शान्तिमय वातावरणले हामी सबै एकअर्कामा हो इलेक्सनको बेलामा एकअर्कामा भनी भइरहेको हुन्छ। अब त्यो एउटा इलेक्सनको नियम पनि हो, सिस्टम पनि हो, त्यसमा हामीले मनमा राख्नु हुँदैन। र सबैलाई म अरू पार्टीको लिडरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि दार्जिलिङमा हामी सबै मिलेर यो शान्तिमय ढङ्गले यो इलेक्सन हामीले पार लगायौँ। र आगामी दिनमा पनि जित हार त हुन्छै हुन्छ, हेर्नुहोस् यो इलेक्सन हो र जित हार भए पनि हामीले हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाउनु हामी सबै एक भएर अगाडि बढ्नुपर्छ। सबै एकवटा मञ्चमा आएर हामीले दार्जिलिङलाई राम्रो अगाडि बढाउनुपर्छ। यो इगोलाई हामीले त्याग्नै पर्छ दार्जिलिङको लागि। हामी जित्यौँ भने पनि हामीले हाम्रो इगो तपाईँहरूको माझ देखाउँदैनौँ। हामी इगोलाई माइनस गरेर डाइल्युट गरेर नै हामी दार्जिलिङलाई काम गरेको हुन्छ। तपाईँहरूको सहयोगको, तपाईँहरूको एडभाइसको हामीलाई जहिले पनि जरुरत छ। र यो एडभाइस, यो सहयोग गरेर नै हामीले हाम्रो दार्जिलिङलाई अगाडि लिएर जानुपर्छ। र म अरू पार्टीहरूलाई त मैले भन्नु सक्दिनँ, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो पोलिसी हुन्छ। र हाम्रो गोर्खा जनमुक्ति मोर्चाको जति पनि कमिसनरहरू हुनुहुन्छ म्युनिसिपालिटीको, हाम्रो क्याडर छ, हाम्रो लिडरहरू छ, हाम्रो समष्टिको दाजुभाइहरू छ। हामी पब्लिकमा गएर हामीले भनिसकेको छु, ठाउँ ठाउँ गाउँ गाउँमा गएर हामी यथार्थको पोलिटिक्स गर्छौँ, हामी नढाँटिकन काम गर्छौँ, हामीले ठाउँ ठाउँमा गएर गल्ली गल्लीमा गएर भनेको छौँ। र आज इलेक्सन जित्यो, भोलिदेखि लिडर भएपछि तपाईँहरू दार्जिलिङलाई राम्रो चलाउनु हामी रेस्ट गर्ने होइन। त जुन हामीले दार्जिलिङमा पोस्टर टालेर झन्डा लाएर हामीले जुन दार्जिलिङलाई एउटा अलिकति जे भए पनि दार्जिलिङको वातावरणमा स्वच्छ वातावरण अलिकति दूषित त भएकै छ। हेर्नुहोस् हाम्रो पोस्टरले दार्जिलिङ, त्यो हामीले एक्सेप्ट गर्नुपर्छ, एग्री गर्नुपर्छ। इलेक्सनमा यो चिज हुन्छ, अब त्यसलाई हामीले मानि पनि ल्याउनुपर्छ। तर हामीले गरेको, हामीले टालेको पोस्टर हाम्रो नै हातले नै भोलिदेखि नै उकाएर हामीले सफा पनि गर्नुपर्छ। हेर्नुहोस् मुखले मात्रै होइन, हातले काम गरेर देखाउनुपर्छ। दार्जिलिङको पब्लिक धेरै झुकिएको छ, धेरै छक्किएको छ। तर अब आउने दिनमा हामी प्र्याक्टिकल भएर काम गर्नुपर्छ। र म यहाँबाट अपिल गर्छु हाम्रा म्युनिसिपालिटीका कमिसनरहरूलाई, हाम्रो लिडरहरूलाई, हाम्रो क्याडरहरूलाई, समष्टि समष्टिको क्याडरहरूलाई, बजार टाउनको लिडर क्याडरहरूलाई भोलिदेखि नै तपाईँहरू यो अभियानमा लाग्दिने अनि तपाईँहरूको सहयोगमा म पनि अगाडि आइदिन्छु। र आगामी दिनमा हामी हाम्रो दार्जिलिङलाई राम्रो दार्जिलिङ बनाएर काम गर्छौँ। अनि अन्तमा दार्जिलिङवासीलाई धेरै धेरैभन्दा पनि धेरै धन्यवाद दिन्छु। त तपाईँहरूको ब्लेसिङ र ममाथि छ, तपाईँहरूको आशीर्वाद ममाथि छ। आगामी दिनमा पनि तपाईँहरूको आशीर्वाद मलाई जरुरत छ यो दार्जिलिङ बनाउनुलाई। र आगामी दिनमा तपाईँहरूको आशीर्वाद ममाथि सधैँभरि बनिरहन्छ भन्ने म तपाईँहरूलाई नम्र निवेदन गर्दै आगामी दिनमा पनि तपाईँहरूको सहयोग म अपेक्षा गर्छु। अनि तपाईँहरूको लागि जहिले पनि म अगाडि उभिदिने अनि राम्रो काम गर्ने वचनबद्ध छु। धन्यवाद।
अनितज्यू, तपाईँले आफ्नो सम्भाषण त राखिराख्नुभयो, एउटा कुरा हामीलाई सोध्ने तपाईँलाई इच्छा जागेको छ, किन तपाईँ एज ए जिटिए चेयरम्यान वा तपाईँले केही दिन अगाडि पनि एउटा सम्भाषणमा राख्नुभएको थियो पार्टीको महासचिवको रूपले, तपाईँ जिटिएको कुर्सी कहिलेदेखि सम्हाल्ने र साथै अमृत प्रोजेक्टमा काम सठिक ढङ्गमा भएको छैनन्, सबैले कम्प्लेन आइरहेछ, त्यो विषय तपाईँले कहिलेदेखि ध्यान दिन सुरु गर्ने?
हेर्नुहोस्, यो जिटिएको म चेयरम्यान जब इलेक्सन रिजल्ट हुन्छ त्यसको बादमा जान्छु भनेर मैले सबैलाई भनिसकेको छु। रिजल्टको बादमा मैले एउटा राम्रो दिन देखाएर, बार देखाएर म जानुपर्छ, किन ठुलो बार रेस्पोन्सिबिलिटी जिम्मेवारी लिन थालेपछि मैले अलिकति म भगवान्माथि विश्वास गर्छु र त्यो देखाएर राम्रो बार राम्रो दिन देखाएर त्यो धेरै ठुलो रेस्पोन्सिबिलिटी लिएर जाँदैछु। मेरो भुल भयो भने मेरो एरियाको लागि ठुलो गल्ती हुन्छ। हुन त मैले एडभाइजरी कमिटी बनाएर मलाई राम्रो राम्रो ब्रेनहरू चाहिन्छ मैले भनिसकेको छु र इलेक्सन रिजल्ट बादै म जिटिएको कुर्सीमा जान्छु। अनि यो प्रोजेक्ट अरू प्रोजेक्ट धेरै छ, त्यो बोलाएर डिस्कस गरेर हामी कहाँ फेलियर हुन्छौँ, के गर्नुपर्ने यसको लागि रेक्टिफाइड गरिन्छ।